पोखरा महानगरपालिकाले नगरको व्यवस्थित विकास र सौन्दर्यीकरणका लागि वर्षौंदेखि थाँतिरहेका योजनालाई तीव्रता दिने भएको छ। महानगर प्रमुख धनराज आचार्यले पोखरा बस पार्क निर्माण, फिर्के खोलाको अतिक्रमण हटाउने र सार्वजनिक सडक क्षेत्रका अनाधिकृत संरचना खाली गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको जानकारी दिएका हुन्। विक्रमसम्म 2030-31 सालदेखि अधिग्रहण गरिएको 186 रोपनी जग्गामध्ये हाल 26 रोपनी मात्रै बस पार्क सञ्चालनमा रहेको छ। बाँकी जग्गामा रहेका विवाद र मुआवजा सम्बन्धी समस्या समाधानका लागि महानगरले अन्तिम तयारी गरेको छ। बस पार्क क्षेत्रमा सुकुम्बासीका नाममा बसोबास गरिरहेका करिब 500 परिवारको वास्तविक अवस्था छानबिन गरी उचित व्यवस्थापन गर्ने आश्वासन समेत महानगरले दिएको छ। प्रमुख आचार्यका अनुसार बिहिबार बस्ने कार्यपालिका बैठकले बस पार्कको जग्गा विवाद र न्यायिक निरूपणका सम्बन्धमा ठोस निर्णय समेत गर्नेछ। बस पार्क निर्माणका लागि गुरुयोजना सार्वजनिक भइसकेको र यसमा सर्वदलीय तथा सर्वपक्षीय सहमति जुटिसकेको पनि उनले बताएका छन्।
त्यसमा चाहिँ जुन जमिनहरू मुआवजा लिएर अर्कै छुट्टै प्रयोजनका लागि तयार गरिएका थिए त्यो ठाउँमा साथीहरू आएर बस्नु भएको छ भने उहाँहरूलाई पहिलो चरणमा जस्तो पोखराको हकमा कुरा गर्दाखेरि पोखरा बस पार्क बनाउनका लागि 2030-31 सालदेखिबाटै अधिग्रहण गरिएको जमिनमा टोटलमा 186 रोपनी जमिन अधिग्रहण भएकोमा अहिले 26 रोपनीमा मात्रै बस पार्क छ। र सबैले पोखरा आउने सबैले र पोखरावासी सबैले बस पार्क नभई नबनाई हुँदैन भन्ने नै छ। र अब हरेक चुनाव जब आउँछ अनि बस पार्कको कुरा हुने र हामीले त्यही भएको हुनाले चाहिँ हामी निर्वाचित भएर आए पछाडि तुरुन्त नै पोखरा बस पार्क निर्माणको चाहिँ धेरै पहल प्रयत्नहरू गर्दै आयौँ। त्यसैलाई चाहिने आवश्यक बजेट, दाताहरूको व्यवस्था पनि सबै गऱ्यौँ र अहिले त्यसको अन्तिम चरणमा चाहिँ पुगेको छ।
खोलाको प्राकृतिक बहाव नै थुनिने गरी निर्माण गरिएका 160 भन्दा बढी अनाधिकृत संरचना हटाउन महानगरपालिकाले 35 दिने सार्वजनिक सूचना समेत जारी गरेको छ। यसअघि अदालतको स्टे अर्डरका कारण रोकिएको यो प्रक्रिया अदालतले महानगरको पक्षमा फैसला गरेसँगै पुनः सुरु भएको हो। वडा नम्बर 2, 4, 5, 6, 7, 8, 17 र 18 भित्र पर्ने फिर्के खोलाको सीमाङ्कनभित्र पर्ने संरचनाहरू 35 दिनभित्र सम्बन्धित धनीले आफै नहटाए महानगरले हटाउने र त्यसको लागत समेत सम्बन्धित पक्षबाटै असुल्ने चेतावनी दिएको छ। खोला किनारमा वास्तविक सुकुम्बासीहरूलाई भने लागत सङ्कलन गरी व्यवस्थापन गर्ने योजना महानगरको छ। महानगरले अमरसिंह चोकमा रहेका अनाधिकृत संरचना हटाइसकेको छ भने पृथ्वी चोक क्षेत्रमा सडक मिचेर बनाइएका विभिन्न सङ्घ संस्थाका कार्यालय र व्यापारिक सटरहरू हटाउन निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रको निर्देशनात्मक आदेश बमोजिम सडक क्षेत्रका यस्ता संरचना हटाउन लागि हो। प्रमुख आचार्यले सडक क्षेत्रमा भाडा तिरेर बस्ने व्यवस्था नरहेको स्पष्ट पार्दै तोकिएको समयसीमाभित्र आफ्ना सामान र सम्पत्तिको सुरक्षा गर्दै ठाउँ खाली गर्न व्यवसायीहरूलाई आग्रह गरेका छन्।
बाटोमुनि नै सिँगै बस पार्क जुन चाहिँ 186-87 रोपनीमा जुन चाहिँ अधिग्रहण गरिएको थियो सिँगैमा चाहिँ बस पार्क बनाउनु उपयुक्त हुन्छ। त्यहाँ अधिग्रहण गरेर चाहिँ त्यसको सट्टा भर्ना दिएको जग्गामा पनि बरु मुआवजा दिने वा अन्त सट्टा भर्ना गर्दा पनि हुन्छ भन्ने पनि सुझावहरू आएको छ। भने अर्कोतिर चाहिँ त्यतिखेरै त्यो सट्टा पट्टा दिँदाखेरि पनि अलिकति फेरखण्ड गरियो, कसैलाई चाहिँ 9 मिटर दियो, कसैलाई 18 मिटर दियो भन्ने खालको कुराहरू पनि अहिले बजारमा छ। त्यसो भएको हुनाले चाहिँ हामी भोलिको कार्यपालिकाको बैठकमा अहिलेसम्म धेरै चरणमा धेरै स्टेक होल्डरसँग छलफल गरेका छौँ र त्यसलाई भोलि हामी त्यसको न्यायिक निरूपण कसरी गर्ने, यो विवादलाई कसरी छिनोफानो गर्ने भनेर एउटा टुङ्गो लगाउँदैछौँ। अर्कोतिर त्यहाँभित्र रहनुभएको जति पनि झन्डै 500को सङ्ख्यामा सुकुम्बासीका नाममा बस्नुभएको साथीहरू हुनुहुन्छ, अब उहाँहरूको एक्चुअल अवस्था के हो त्यसको हामी छानबिन गरिरहेका छौँ र उहाँहरूलाई उचित खालको व्यवस्थापन गरेर वा व्यवस्थापन हुने कुराको एसोरेन्स गरेर उहाँहरूसँग हामी छुट्टा छुट्टै पनि कुराकानी गरिरहेका छौँ।
महानगरभित्रका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि राष्ट्रिय भूमि आयोग मार्फत हालसम्म 20,106 जनाको लगत सङ्कलन भई निस्सा वितरण गरिसकेको छ। तीमध्ये वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई उचित बसोबासको प्रत्याभूत गराइने महानगरले जनाएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि कास्कीबाट मदन गिरीको रिपोर्ट।